आज म यस धरतीमा पाइला टेकेको दिन, मेरी आमाले कष्टकर भोगेको दिन, मेरो बाबाले खुसी पाएको दिन, दुईजनाको खुसी र कष्टको त्यो मिलन कति मिठासपन भएको दिन, सायद म छोरी भएको दिन। अनि आज सायद मेरो दिदी दादाहरूले बहिनी काखमा समाएको दिन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र स्पेसल मेरो मम्मीलाई छोरी मान्छेको पीडा कष्ट ती कति गाह्रो हुन्छ, हजुरले त्यो भोगेको दिन, कति दुःख दिए है, कति पीडा दिए है, त्यो पीडाले हजुरलाई कति पोल्यो होला, त्यो म कल्पना पनि गर्न सक्दिनँ। हजुरहरूले जन्माउनु भयो, त्यो सँगसँगै हुर्काउनु भयो, हुर्काउनु आफ्नै ठाउँमा छ, जिम्मेवारी कति थिए र त्यो जिम्मेवारी सँगसँगै समाजसँग लड्नुपर्ने थियो, समाजसँग मात्रै होइन सिस्टमसँग चल्नु थियो। छोरीलाई पढाउनु हुन्न भन्ने मानसिकता थियो, छोरालाई पनि केही पढाउनु हुन्छ केही पढाउनु हुन्न भन्ने मानसिकता थियो। र छोरीलाई पढायो भने बोक्सी हुन्छ अथवा पहिला जान्छ अथवा केही हुन्छ भन्ने ती समाजसँग लड्ने दिन लड्नुभएको थियो हजुरहरूले। र न आज म यहाँसम्म छु। सायद हाम्रो फ्यामिलीमा र परिवारमा हजुरहरूले क ख ग घ भए पनि सिकाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ हामी सबैजना खुसी छौँ र खुसी पनि हुनुपर्छ। उहाँहरूको प्रेरणा एउटा क ख नचिनेको आमाले क ख अक्षर चिनाएर हामीलाई यो ठाउँमा सबै छोराछोरीलाई शिक्षित बनाउनु नै सबभन्दा ठुलो कुरा हो। न म गर्वको साथ भन्छु, मेरी आमालाई धेरै धेरै धन्यवाद, मेरो बाबालाई। हजुर जहाँ हुनुहुन्छ, हजुरको घरमा हुनुहुन्छ, हजुर शान्त र सुखीले बस्नुहोला र हामीलाई आशीर्वाद दिनुहोस् है। र मेरो मम्मीलाई कहिले पनि, कहिले पनि मेरो मम्मीको आत्मा कमजोरी नहोस्। जति मेरो मनमा छ, चाहनाहरू छ, इच्छा छ आमाप्रतिको, बाउप्रतिको, त्यो इच्छाहरू मैले पुरा गर्न सकेको छुइनँ, त्यसको लागि यहीँबाट क्षमा याचना गर्न चाहन्छु। र जति गर्नु छ अब त्यो गर्ने मौका भगवान्ले के गरिदिनुहुन्छ उहाँकै हातमा छ। र उहाँले जन्माउनु भयो, हुर्काउनु भयो, कर्तव्य निभाउनु भयो, त्यस पछाडि हरेक कुराहरूसँग सङ्घर्ष लड्ने काम मेरो थियो। म सङ्घर्ष गर्दैछु, लड्दैछु, लड्दा लड्दै पनि, सङ्घर्ष गर्दा गर्दै पनि नभएपछि त्यो मेरो कर्मको खेल हो। कर्मले जहाँसम्म डोराउँछ नि त्यो भोग्नै पर्छ, त्यो कर्मले ठेलाएपछि ठेल्नै पर्छ। त्यही भएर हरेक कुरालाई एक्सेप्ट गर्न सकेन भने मान्छे कि त खत्तम भइन्छ, कि त माथि गइन्छ, कि त राम्रै भइन्छ। त्यो भएर चाहिँ मान्छेले हरेक कुरालाई र मैले चाहिँ एक्सेप्ट गर्न सिकेको छु र हरेक कुरा मैले सिक्ने मौका दिनुभएको र मलाई साहस, हौसला दिने काम, माया ममता दिने काम हजुरहरूले मलाई दिनुभएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद।